प्रश्न छ, कार्यको एकाइ जुल तत्जन्य एकाइ हो किन? यहाँनिर हामीले बुझ्नुपर्ने कुरा कार्यको एकाइ जुल, जुल भनेको कार्यको एकाइ भयो, अनि यो चाहिँ तत्जन्य एकाइ हो रे, अनि किन भनेर क्वेसन गरिएको छ। यसको लागि हामीले तत्जन्य एकाइ भनेको के हो बुझ्नुपर्छ। तत्जन्य एकाइ भनेको आधारभूत एकाइहरू मिलेर बनेको एकाइलाई चाहिँ तत्जन्य एकाइ भनिन्छ र जुल नै किन तत्जन्य एकाइ भयो त भन्ने सवाल यो क्वेसनले गरेको छ। यो क्वेसनलाई पूर्ण अङ्क आउनको लागि हामीले सुरुमा हामीलाई थाहा छ भनेर कार्यको सूत्र लेख्नुपर्छ। कार्य भनेको बल र दूरीको गुणन गरेर कार्य आउँछ। अनि बल निकाल्ने सूत्र एफ भनेको एमए हुन्छ, पिण्ड र प्रवेगको गुणन, अनि दूरीलाई डीले जनाउँछ। यसरी सूत्र लेखिसकेपछि हामीले कार्यको एकाइ जुल लेख्यौँ, त्यसपछि एमए, एम भनेको पिण्ड, पिण्डको एकाइ किलोग्राम, त्यसपछि दूरी यो प्रवेग ए को मिटर पर सेकेन्ड स्क्वायर, त्यसपछि दूरीलाई एम एकाइमा नापिन्छ। यसरी एकाइहरू लेख्छौँ। यसरी जुल भनेको के बन्ने भयो, केजीको केजी नै हुने भयो, यो मिटर र यहाँनिरको दुईटा मिटर गुणन गरेर मिटर स्क्वायर भयो, अनि तलपट्टि पर सेकेन्ड स्क्वायर हुने भयो। तसर्थ जुल भनेको KG meter square per second square एकाइ चाहिँ आधारभूत एकाइमा टुक्रिने भयो। तसर्थ जुल अरू आधारभूत एकाइहरू मिलेर बनेको हुनाले यो चाहिँ तत्जन्य एकाइ हो। हामीले इक्जाममा आउँदाखेरि यो माथिको सूत्र नलेखिकन तलको पनि लेख्न सकिन्छ। यो चाहिँ सर्टमा 1 मार्क्समा सोध्यो भने अथवा सर्ट एन्सर लेख्नु पऱ्यो भने यो लेख्न सकिन्छ भने उपयुक्त सम्पूर्ण अङ्क हासिल गर्नको लागि माथिको सूत्रसहित तलको कुरालाई पनि लेख्नु पर्दछ।